ताप्लेजुङमा अवस्थित विश्वको तेस्रो अग्लो कञ्चनजङ्घा हिमालको सफल आरोहण गरिएको छ। 5 जना नेपाली सहित 10 जनाले नेपालको दोस्रो तथा विश्वको तेस्रो अग्लो कञ्चनजङ्घा हिमालको सफल आरोहण गरेका हुन्। सेभेन समिट ट्रेक मार्फत मे 10 अर्थात् वैशाख 27 गते दिउँसो 2 बजेर 15 मिनेटमा 10 आरोहीले कञ्चनजङ्घाको सफल आरोहण गरेका हुन्। सफल आरोहण गर्नेहरूमा कुसोभोका फ्लुतुरम इब्राहिमी, बेलायतका एड्रियन माइकल हेस, इरानका अली रेजा बेहपुर र सैद मिदरजा हासेमी, युनाइटेड अरब इमिरेट्सका सैद अल मेमरी तथा नेपाली लाक्पा तेम्बा शेर्पा, निङमा दोर्ची शेर्पा, फुरसोना शेर्पा, ग्यालु शेर्पा र छाङबा शेर्पा रहेका छन्। आरोही टोलीले वैशाख 26 गते साँझ 6 बजेर 15 मिनेटमा चौथो शिविरबाट आफ्नो शिखर यात्रा सुरु गरेको थियो। त्यसअघि कञ्चनजङ्घामा 8 शेर्पाहरू मिलेर बनेको एलिट एक्सपेर्टको फिक्सिङ टोलीले आधार शिविरबाट लगभग 8400 मिटरसम्मको लाइनहरू सुरक्षित गरेको थियो। 8586 मिटर अग्लो कञ्चनजङ्घा हिमालको सन् 1955 मे 25मा बेलायती कञ्चनजङ्घा अभियानमा रहेका भ जो ब्राउन र जर्ज ब्रान्डले पहिलो पटक आरोहण गरेका थिए।